हेलो सबैलाई जय गुरुक नमस्कार। अहिले एउटा फेरि इन्डियन एम्बेसीबाट एउटा खबर आएको छ। तपाईहरुको दाङ र प्युठानमा अस्थायी पेन्सन शिविर बस्ने जानकारी छ तपाईहरुको, र यो सबैलाई छिटोभन्दा छिटो बताइदिनु होला। तपाईहरुले सायद तपाईहरुलाई सबैलाई थाहा पनि लागिसकेको होला जसले भूपू पेजलाई फलो गर्नुभएको छ। र यो सेड्युल पनि बताइसकेको छ तपाईहरुको 4 देखि 7 अप्रिल सम्म तपाईहरुको जिल्ला सैनिक बोर्ड दाङ घोराईमा छ भने फेरि 6 अप्रिलमा प्युठानमा जीवित प्रमाणपत्र मात्रै बुझाइन्छ। बाँकी त्यो जिल्ला सैनिक बोर्ड दाङ घोराईमा चाहिँ सम्पूर्ण काम चाहिँ हुन्छ भनेछ त्यहाँ है। र यो नोटिस निकालेको छ, सम्पूर्ण भूपू सैनिक तथा उहाँको आश्रित परिवारलाई जानकारी गराइन्छ कि दाङ र प्युठान जिल्लामा निम्न स्थान मितिमा अस्थायी पेन्सन शिविर सञ्चालन हुने भएकोले जीवित प्रमाणपत्र लाइफ सर्टिफिकेट बुझाउन, मरुवा पट्टा बुझाउन तथा पारिवारिक पेन्सन केस साथै अन्य कारवाही गर्नको लागि उल्लेखित पेन्सन शिविरमा आउनु हुन सम्बन्धित सबैलाई सूचित गरिन्छ भनेर तपाईको नोटिस निकालेको छ है। यो सबै गर्नुहोला। र 4 देखि 7 अप्रिल 2025 तदनुसार 22 देखि 25 चैत 2081 सम्म जिल्ला सैनिक बोर्ड दाङ घोराईमा सम्पूर्ण कामकाज हुन्छ यहाँ। त्यसैमा 6 तारिक 6 अप्रिल 2025 तदनुसार 24 चैत 2081 मा प्युठानमा मात्रै जीवित प्रमाणपत्रको लागि मात्रै त्यहाँ टिम जान्छ। त्यहाँ अरू काम हुन्न। अगर अरू काम त्यहाँ गर्नु, हजुरको काम मरुवा या फ्यामिली पेन्सनको जो पनि केस अगर मिलाउनु छ भने तपाईँ दाङ घोराई पेन्सन क्याम्पमै आउनुपर्ने हुन्छ है। त्यसपछि पारिवारिक पेन्सन केस मन्जुर नभएका भूपूहरूले पहिला उक्त पारिवारिक केसको प्रक्रिया पुरा गरेर मात्र जीवित प्रमाणपत्र लाइफ सर्टिफिकेट बुझाउन सूचित गरिन्छ। जसको पनि जो पारिवारिक केस छ त्यो अगर सोल्टिएको छैन भने, मन्जुरी भएको छैन भने, त्यस्तो जो भूपूहरू हुनुहुन्छ भने त्यस्ताले चाहिँ त्यो केस सल्टाएर मात्रै लाइफ सर्टिफिकेट बुझाउनु, नत्र लाइफ सर्टिफिकेट बुझाउनु कुनै औचित्य छैन भन्ने चाहिँ त्यो भनेको छ। तपाईँको सम्पूर्ण पेन्सन र फ्यामिली पेन्सनहरूको लागि मोबाइल नम्बर ल्याउनु होला। सम्पूर्ण जो पेन्सनर हुन्छ, फ्यामिली पेन्सनर हुन्छ, उहाँले आफ्नो मोबाइल नम्बर, दुईवटा मोबाइल नम्बर होइन, एउटा प्राइमरी मोबाइल नम्बर, एउटा अल्टरनेटिभ मोबाइल नम्बर, दुईवटा मोबाइल नम्बर ल्याउनु होला, ताकि तपाईँको त्यो मोबाइल नम्बरमा तपाईँलाई इनकेस केही कन्ट्याक्ट गर्नु पऱ्यो या तपाईँको पेन्सनको म्यासेजहरू र तपाईँको लाइफ सर्टिफिकेट बुझाएको म्यासेजहरू सबै जति पनि त्यसै मोबाइल मार्फत आउनेछ। एउटा हजुरकै मोबाइल नम्बर दिनु होला, एउटा आफ्नो श्रीमतीको या नानीको मोबाइल दिए पनि हुन्छ है। दुईवटा मोबाइल नम्बर उपलब्ध गराउनु होला। अनि अर्को इसिएचएस कार्ड भएकाले सोको एक प्रति फोटोकपी ल्याउनु होला, किनकि तपाईँको इसिएचएस जसको कार्ड छ त्यसको एक प्रति फोटोकपी पनि त्यसमा चाहिँ तपाईँले लिएर जानु होला, किनकि बच्चा तपाईँको डिपेन्डेन्टहरूको छ, त्यसको हर एभ्री इयर रिन्युअल हुन्छ र हजुरको चाहिँ हजुरको र हजुरको फ्यामिली जो प्राइमरी कार्ड होल्डर हुनुहुन्छ उहाँको त्यही लाइफ सर्टिफिकेट बुझाउने बेलामा नै तपाईँहरूको त्यही भेरिफाई हुन्छ। त्यही भएर हजुरहरूको लागि खासै कोही टेन्सन छैन। अनि नानीहरूको जो डिपेन्डेन्ट छ त्यसको लागि तपाईँ वडा कार्यालयमा गएर फेरि तपाईँको नो इन्कम सर्टिफिकेट बनाएर फेरि सिडिओमा गएर त्यसलाई चाहिँ तोक लगाएर ल्याउनु पर्ने हुन्छ। त्यस कारण हजुरहरूको मात्रै, नानीहरूको होइन, हजुरहरूको मात्रै जसको कार्ड छ त्यो कार्डको फोटोकपी पनि त्यहाँ लिएर बुझाइदिनु होला है। जिल्ला सैनिक बोर्ड घोराईमा आफूलाई तोकिएको दिनमा मात्र आउनु होला। हजुरको त्यहाँ जो घोराईले एउटा चाहिँ निकालेको होला, जिल्ला सैनिक बोर्ड दाङ घोराईले तपाईँको सेड्युल निकालेको होला, त्यो सेड्युल अनुसार फेरि त्यही आफ्नो तपाईँ कति नम्बर वडामा हुनुहुन्छ, तपाईँ कुन दिनमा परेको छ होइन, 4, 5, 6, 7 3 दिनको छ त्यहाँ। किन त्यहाँ त धेरै पेन्सनर जात्रै पेन्सनरहरू हुनुहुन्न त्यतातिर, धेरै त्यति बुटोलमा जस्तो। त्यही भएर आफ्नो डेटमा जानु होला तपाईँहरू, कुन कुन जिल्लालाई या कुन कुन तपाईँको नगरपालिका होइन, कुन कुन वडालाई कसरी चाहिँ डिभाइड गरेको छ त्यसरी जानु होला। नत्र त्यही बुटोलमा जो भएको थियो, मैले बुटोलको लागि हालेको थिएँ, अब बुटोलमा लाग्यो पेन्सनरको कुम्भ मेला, गरिब बाँदरले जस्तो हरकत भन्ने फेरि त्यो मेरै भिडियो फेरि त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
ओके, यो थियो आजको सम्पूर्ण यो अस्थायी शिविर दाङ घोराईमा बस्ने सूचना, जसमा प्युठान पनि सामेल छ। र यो सबैले सेयर गरिदिनु होला। तपाईँ सबैले अगर थाहा पाइसक्नुभयो भने तयारी गर्नुहोला, आफ्नो लाइफ सर्टिफिकेट भर्नुको लागि रेडी भएर तपाईँ मेन्टली रेडी और फिजिकली रेडी भएर बस्नुहोस्। ओके, जय गोरख, जय नेपाल।